Nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसकी नेत्री सुजाता कोइरालाले झलनाथ खनाल नेतृत्वको सरकारलाई राष्ट्रिय सहमतीय सरकारको स्वरूप प्रदान गर्नुपर्ने धारणा राख्नु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै पूर्व उपप्रधानमन्त्री समेत रहनुभएकी कांग्रेस नेत्री कोइरालाले कांग्रेसले प्रधानमन्त्रीको लोभ त्यागेर झलनाथ खनाल नेतृत्वकै सरकारमा सहभागी हुनुपर्ने धारणा अगाडि सार्नु भएको हो। शान्ति र संविधान निर्माणको लागि राष्ट्रिय सहमतिको आवश्यकता रहेको उल्लेख गर्दै सहमति निर्माणको लागि माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा भए पनि कांग्रेस सरकारमा जानुपर्नेमा उहाँको जोड रहेको थियो।
यो अहिले देशको जुन अवस्था छ त्यो राष्ट्र सहमतिले नै त्यसको समाधान गर्न सक्छ। कुनै पनि नत्र कुनै अवस्थामा पनि यो समस्या समाधान हुन सक्दैन। त्यसैले नेपाली काङ्ग्रेसले हामीले विचार गर्नुपर्छ र हामीले अहिले सबै कुरा त्यागेर यो प्रधानमन्त्री बन्ने लोभ पनि त्यागेर अगर झलनाथजी नै प्रधानमन्त्री भएर शान्ति आउँछ भने उसैलाई सपोर्ट गरिदिउँ, प्रचण्डजी प्रधानमन्त्री बन्नुहुन्छ र शान्ति आउँछ भने उहाँलाई सपोर्ट गरिदिउँ। जसरी हुन्छ यो शान्ति मुलुकलाई निकास दिनु पर्यो र यो शान्ति प्रक्रियालाई चाहिँ हामीले टुङ्ग्याउनुपर्छ, अगाडि बढाउनुपर्छ। अब धेरै दिन बाँकी छैन, अब जम्मा एक महिना डेढ महिना बाँकी होला।
कांग्रेस नेत्री कोइरालाले प्रधानमन्त्री बन्न संसदीय दलको नेता बन्नै पर्ने बाध्यता नरहेको जिकिर गर्दै अहिले संसदीय दलको नेता परिवर्तनको आवश्यकता नरहेको बताउनुभयो। सोही कार्यक्रममा बोल्दै प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार प्रकाश ज्वालाले भदौ 14 गतेपछि माओवादी नेतृत्वमा सरकार बनाउने कुनै लिखित वा अलिखित सहमति नभएको स्पष्ट पार्नुभयो।
त्यसपछिको अर्को 6, 7, 8, 9 जति महिना जरुरी हुन्छ। तीन पार्टीको बीचमा जुन 5 बुँदे सहमति भएको छ, अब हाम्रो भनाइ के हो भने तीन पार्टीको बीचमा आलोपालो गरौँ, राष्ट्रिय सहमति त्यसरी नै जुट्छ। अब छुट्टै कसैले भने जस्तो भदौ 14 सम्म चाहिँ झलनाथजीको नेतृत्व कायम राख्ने, त्यसपछि अरू कसैको नेतृत्वमा चाहिँ सरकार बनाउने भन्ने खालको कहीँ कतै भित्र सम्झौता सहमति भएको छैन।
मंगलबार मात्र माओवादी सचिव सीपी गजुरेलले भदौ 14 गतेपछि माओवादीले सरकारको नेतृत्व लिने प्रधानमन्त्री खनालसँग सहमति भएको भन्ने कुराको खण्डन गर्दै त्यस अगाडि नयाँ सरकार गठनको सम्भावना नभएको समेत बताउनु भएको थियो। उहाँले प्रधानमन्त्री राजीनामा दिन तयार रहे पनि नयाँ सरकार बन्ने स्पष्ट आधार नभएकाले विगतमा जस्तै फेरि लामो समय कामचलाउ सरकार रहन सक्ने भएकाले सहमतिको उपयुक्त आधार तयार नभई राजीनामा नदिने पक्षमा प्रधानमन्त्री रहेको जानकारी दिनुभयो। कांग्रेस नेत्री कोइराला र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार प्रकाश ज्वालाको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.